ललितपुर मानभवनको ब्रिगेड बोइज क्लब गत संस्करण शीर्ष डिभिजनबाट घटुवा भएको थियो। पछिल्ला 3 संस्करण शीर्ष डिभिजनमा टिकिरहन सङ्घर्ष गरेको ब्रिगेड बोइज अन्तत 2078 सालमा रेलिगेसनमा परेको थियो। त्यतिबेला क्लबले च्यासल युथ क्लबसँगै शीर्ष डिभिजनको हैसियत गुमाएको थियो। अहिले क्लब पहिलो प्रयासमै शीर्ष डिभिजनमा उक्लिने तयारी गरिरहेको छ। पछिल्लो 3 साता यता ब्रिगेड बोइजको टोली ए डिभिजनमा फर्किने लक्ष्यसहित लगनखेल स्थित बुद्धि विकास खेल मैदानमा दैनिक 3 घण्टा पसिना बगाइरहेका छन्। ब्रिगेड बोइज क्लब सन् 1987मा स्थापना भएको हो। हङकङ बसोबास गर्ने बेलायती सेनामा कार्यरत नेपालीका सन्ततिले देशभित्र फुटबल संस्कार बसाल्ने प्रयासमा क्लबको स्थापना गरेका थिए। यो 3.5 दशकको यात्रामा ब्रिगेड बोइजले नेपाली फुटबलमा विभिन्न आरोह अवरोहको सामना गरेको छ। क्लब स्थापनाकै वर्ष टोलीले सी डिभिजन छनौट प्रतियोगिता खेलेको थियो। पहिलो प्रयासमै टोलीले श्रेणी फुटबलमा स्थान बनायो। सन् 1993मा क्लब सी डिभिजन च्याम्पियन बन्दै दोस्रो डिभिजनमा उक्लियो। त्यसपछि शीर्ष डिभिजनमा पुग्न क्लबलाई 11 वर्ष लाग्यो। विक्रम सम्वत 2060 सालमा टोलीले पहिलो पटक शीर्ष डिभिजनको हैसियत प्राप्त गर्यो, तर क्लबको त्यो हैसियत धेरै समय टिक्न सकेन। ए डिभिजन खेल्न थालेको तेस्रो सिजन अर्थात् 63को लिगमा क्लब रेलिगेसनमा पर्यो। त्यतिबेला ब्रिगेड बोइज कोटेश्वरको सरस्वती युवा क्लबसँगै रेलिगेसनमा परेको थियो। रेलिगेसनमा परेको 2 वर्षपछि ब्रिगेड बोइजले पुनः शीर्ष डिभिजनमा पुनरागमन जनायो। संयोग नै मान्नुपर्छ, त्यो सिजन ब्रिगेडसँगै सरस्वतीले पनि शीर्ष डिभिजनको हैसियत प्राप्त गरेको थियो। विक्रम सम्वत 2068को लिगमा ब्रिगेड फेरि बी डिभिजनमा घटुवा भयो। 2 वर्षपछि फेरि शीर्ष डिभिजनमा उक्लियो। 70को बी डिभिजन च्याम्पियन ब्रिगेडले त्यसपछि जसोतसो 8 वर्ष शीर्ष डिभिजनमा बितायो। यसबीच 75 सालको लिगमा क्लब 12औं स्थानमा रह्यो। 76 सालमा क्लबलाई भाग्यले साथ दियो। एउटा मात्र टोली घटुवा भएको सिजनमा टोलीले 13औं स्थानमा रहेर लिग टुङ्गाएको थियो। अन्तत 78को लिगमा क्लबले शीर्ष डिभिजनको हैसियत जोगाउन सकेन। घरेलु फुटबलमा भोगेको यो आरोह अवरोहलाई क्लबले स्वाभाविक रूपमा लिन सकेको छैन। क्लबका पूर्व सचिव तथा आजीवन सदस्य प्रोगेश राई यसो भन्छन्।
झर्न हामीलाई पिर थिएन, तर जुन समयमा एउटा एक किसिमको चाहिँ हामीलाई झारियो भनौँ, त्यो समयमा एक टाइममा म्याच फिक्सिङको थियो, साधारण कुरा थियो होइन। त्यो टाइममा हामी चाहिँ एउटा डेडिकेटेड फुटबल खेलिराख्दाखेरि हामी त लो बजेटमा खेल्ने फुटबल माया गरेर खेल्ने हुँदाखेरि त्यसलाई कुनै दुई टिम बिच चाहिँ म्याच फिक्सिङ हामीलाई झारियो। तर त्यो विषयमा हामीले एउटा के अरे निवेदन दिँदाखेरि छानबिन समिति पनि बनेको थियो हाम्रो, सायद महेश विष्ट दाईको उमा हो। तर त्यो बन्यो होइन, बनेर त्यो रिलिज भएन के रिपोर्ट। यस्तो किसिमको उयोले गर्दा चाहिँ वास्तवमा हामी धेरै हतोत्साहित पनि भएको थियौँ। अनि यो विषयमा धेरै छापामा आएको पनि हो, ऐतिहासिक भनेर छापाले पनि तपाईँहरूलाई चाहिँ पत्र पत्रिकाले मिडियाले पनि ऐतिहासिक भनेर चाहिँ उयो गरिएको थियो। तर त्यो एउटा सीमित रह्यो, कसरी के हुन्छ त्यो त हामीले थाहा भएन। हामी चाहिँ अब फुटबल मात्र खेल्ने भएकोले गर्दाखेरि अब फुटबलमा यो कन्सर्न गरेर अब त्यसलाई मान्नै पर्यो।
शीर्ष डिभिजन उक्लिने प्रयासमा यसपालि ब्रिगेड बोइजले प्रशिक्षक धनेश्वर प्रजापतिको नेतृत्वमा युवा टोली तयार पारेको छ। भक्तपुरको फुटबलमा लामो समय प्रशिक्षक भएर काम गरेका प्रजापति चुनौतीलाई आत्मसात गर्दै क्लबलाई शीर्ष डिभिजनमा लैजाने लक्ष्य रहेको बताउँछन्।
हाम्रो सबैको चाहना भनेको अब प्रमोसन हुने नै हो। त्यही अनुसार अब हामीले चाहिँ अब चुनौती हो यो, अनि यो चाहिँ राम्रो चुनौती हो। यसको लागि हामीले स्वीकार गर्दै अब कसरी चाहिँ अब माथि लैजाने भने हाम्रो सबैको टिमवर्क, त्यही अनुसार सल्लाह गर्दै हामी चाहिँ ट्रेनिङ गरिरहेका छौँ। नेपालको कन्टेक्समा अब लिमिटेड बजेटमा काम गर्नु पर्दाखेरि अलिकति गाह्रो हुन्छ हामीले चाहिँ, किनकि अब धेरै एसिस्टेन्सहरू, धेरै अरू अरू चिजहरू भयो भने हामीलाई सजिलो हुन्छ, किनकि अब हेड कोच एकजनाले अब सबै गर्नलाई पनि गाह्रो हुन्छ। तर पहिलाभन्दा त चेन्जेस, कन्सेप्टमा चेन्ज आएको छ, तर अब त्यो क्लबको पनि आफ्नो प्रब्लमहरू हुन्छ, त्यो अनुसार हामीले काम गर्नुपर्ने हुन्छ।
ब्रिगेड बोइजले ट्यालेन्ट हन्ट मार्फत केही युवा खेलाडीलाई क्लबमा भित्राएको छ। त्यस्तै क्लबमा उमेर समूहमा नेपालको प्रतिनिधित्व गरिसकेका खेलाडी र पुराना केही खेलाडीको मिश्रण देखिन्छ। युवा खेलाडीलाई प्राथमिकतामा राखिरहँदा क्लबले पोखराको सहारा क्लबबाट उत्पादन भएका केही खेलाडीलाई पनि अनुबन्ध गरेको छ। 2.5 वर्षअघि घरेलु मैदानमा सम्पन्न साफ U19 च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गरेका सेन्टर ब्याक विशाल नेपाली र left back Gaurav Maharjan brigade बोइजका players to watch हुन्। विशाल आफै सहाराका उत्पादन हुन्। विशाल पोखरामा सँगै खेलेका खेलाडी टोलीमा पाएकोमा खुसी छन्। डिभिजन फुटबलको पहिलो अनुभव लिन लाग्दा उत्साहित विशाल यसो भन्छन्।
जे होस् पोखरामा हामी चाहिँ फेरि धेरै जस्तो सँगै खेलिरहेको थियौँ क्या पोखरामा चाहिँ, त्यो भएर पनि कम्बिनेसन चाहिँ राम्रै मिलिरहेको छ, सबै जित्ने नै भनेर खेल्ने हो, त्यही हो।
शीर्ष डिभिजनको अनुभव लिइसकेका 31 वर्षीय सेन्टर ब्याक सुबित कार्की टोलीका सिनियर खेलाडी हुन्। शीर्ष डिभिजनबाट घटुवा हुनुको पीडा कुसुन्ती घर भएका सुबितलाई भन्दा अरूलाई थाहा छैन।
बीबाट हामी ए चढ्नलाई त अब अलिकति कस्तो छ भने फाइनेन्सियली हामी पहिला पनि अलिकति फाइनेन्सियली अलिकति विक भयो जस्तो पनि छ। टिम राम्रो हुँदा हुँदै पनि अब धेरै हुँदो रहेछ। ए डिभिजनमा चाहिँ अब टिकेर बस्नलाई चाहिँ अब फाइनेन्सियली रूपमादेखि लिएर टिम म्यानेजमेन्टदेखि लिएर बाहिरहरूको रूपमा धेरै रूपमा अलिकति चुनौती फेस गर्नुपर्ने रहेछ है। अनि त्यसमा अब हामी झरेर पनि अब योपालि चढ्ने आश त राम्रो राखेकै छौँ, टिम त राम्रै बनाएका छौँ, तर त्यसमा पनि हामीले चाहिँ फर्स्टदेखि टार्गेट चाहिँ कस्तो यङ प्लेयरलाई उ गर्ने छौँ। अनि त्यही भएर हामीले यो पालिको टिममा चाहिँ यङ प्लेयरलाई धेरै फोकस गरेका छौँ। जस्तै हाम्रो एभरेजमा हेर्ने हो भने तपाईँको लगभग लगभग 18कै प्लेयरहरू 6-7 जना छ। अनि तपाईँको त्यसमा अझ 23को प्लेयरहरू गर्दाखेरि सबै यङ स्क्वाडै छ हाम्रो, त्यस्तो सिनियर धेरै छैन, सिनियर पनि छ 2-3 जना सिनियर प्लेयर, अनि धेरै जसो यङ स्क्वाडमै हामी फोकस गरेका छौँ टिममा चाहिँ। अनि अब आफ्नै क्लब अलिक झर्दाखेरि अलिक नराम्रो लाग्दैन। अब म त्यो बेला त्यो क्लबमा टिममा पनि थिएँ, समावेश थिएँ। अनि अब ए डिभिजन हामी त्यो सिजन 2 सिजन खेलिसकेको थियौँ। अनि त्यो सिजन अब झर्नु पर्दाखेरि टिम त्यो बेला नै हाम्रो टिम राम्रै थियो। अब त्यो बेला जस्तो अब सिनियर प्लेयरहरू थियो, अझै अनिल गुरुङ दाइहरू थियो, अझ जस्तो अहिलेको पिरियडको राम्रै प्लेयरहरू त्यो बेला हाम्रो चाहिँ जुन अहिले चलिरहेको प्लेयरहरू छ नि, जुन एनएसएलमा बिकिरहेको प्लेयरहरू, त्यो प्लेयरहरू नै राम्रो प्लेयरहरू थियो हाम्रो। तैपनि अब हाम्रो अब टिम राम्रो हुँदा हुँदै पनि अब टिम झर्न पुग्यो हजुर रेलिगेसनमा।
ब्रिगेड बोइजले फागुन 26 गते श्री कुमारी क्लबसँग प्रतिस्पर्धा गर्दै बी डिभिजन लिगको सुरुवात गर्नेछ।